नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा स्वागत छ। म दुर्गा रोकाए। यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले बाँकेको राप्ती सोनारी गाउँपालिकाले गरेका विविध गतिविधि समेटेर तयार पारेको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
राप्ती सोनारी गाउँपालिका बाँकेले चालु आर्थिक वर्ष 2075-76मा अघि सारेको योजना अनुगमनलाई तीव्र पारेको छ। समयमा आयोजना सम्पन्न गर्न र गुणस्तरीय निर्माण गर्ने उद्देश्यले अनुगमनलाई तीव्र पारिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका उपप्रमुख तथा योजना अनुगमन समिति संयोजक धनीकुमार खत्रीको संयोजकत्वमा दिनहुँ जसो योजना अनुगमन हुने गरेको छ। आर्थिक वर्षको अन्त्यतिर भएकाले सञ्चालन भइरहेका आयोजनाको प्राविधिक टिमसहित पुगेको अनुगमन टोलीले सम्झौता मुताबिक काम भए नभएको हेर्ने, केही फरक पाइएमा सल्लाह सुझाव दिने र गलत गरेको पाइएमा कारबाही गर्ने गरेको जनाइएको छ। राप्ती सोनारी गाउँपालिकामा engineer Dipendra Sapkota, sub engineer Santosh Pandey लगायत 8 जनाको प्राविधिक टिम रहेको छ। जनप्रतिनिधि र प्राविधिक टिम बीचको आपसी समन्वयनमा अनुगमनलाई प्रभावकारी बनाउन थालिएको हो।
दर्शकवृन्द, बाँकेको राप्ती सोनारी गाउँपालिकाले चालु आर्थिक वर्षमा के कस्ता विकासका योजना अगाडि सारेको छ र ती योजनाको कार्यान्वयन अवस्था के छ भन्ने विषयमा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
राप्ती सोनारी गाउँपालिका बाँकेले आर्थिक वर्ष 2075-76मा अघि सारेका योजना कार्यान्वयनमा जुटेको छ। चालु आर्थिक वर्षमा राप्ती सोनारी गाउँपालिकाले 566 योजना गाउँसभाबाट पास गरेर विकासमा जुटेको छ। भौतिक पूर्वाधारतर्फ सडक, कालोपत्रे, ग्राभेल, पुल, तटबन्ध, नाला, सामुदायिक भवन, विद्यालयको पर्खाल जस्ता विकास निर्माणका काम चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका छन्। त्यसैगरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन विकासका लागि गरिएको बजेट विनियोजन कार्यान्वयनमा लागिरहेको छ। योजना कार्यान्वयनको अवस्था चुस्त दुरुस्त पार्न उपप्रमुखको संयोजकत्वमा अनुगमनलाई समेत तीव्रता पारिएको छ। अनुगमन समितिको संयोजक समेत रहेका राप्ती सोनारी गाउँपालिकाका उपप्रमुख धनीकुमार खत्री 1 लाखदेखि 25 लाखसम्मका योजना उपभोक्ता मार्फत सञ्चालन गरेको बताउँछिन्। उनले विगतमा कर्मचारी अभावका कारण योजना सञ्चालन र अनुगमन प्रभावकारी हुन नसके पनि हाल कर्मचारीको परिपूर्ति भएकाले प्राविधिकहरूको सहयोगमा सञ्चालन गरिएका योजना अनुगमन निरीक्षण गरेर मापदण्ड अनुसार काम भए नभएको हेर्ने र उनीहरूलाई सल्लाह सुझाव दिने गरेको बताइन्।
अब हामीले केही कामहरू चाहिँ टेन्डर ठेक्का दिने गर्ने अहिले चाहिँ पोहोरभन्दा पोहोर सबै उपभोक्ताले गरेका थिए भने अहिले हामीले कति 10-20 लाखदेखि माथिको टेन्डर ठेक्कामा त्यहाँदेखिभन्दा तलको चाहिँ उपभोक्ताले गर्नेमा गराएको छौँ। अर्को साल झन् अझै सबै चिजहरू ठेक्कैमा दिने, टेन्डरै खोल्ने भन्ने कुरो पनि भइरहेछ। र अलि पोहोर साल उपभोक्ताले गर्दाखेरि लापरवाहीको काम थियो र अब अनुगमनको सुरु पनि भएको छ र कामको सुरु पनि भएको छ र कुनै काम ठेक्का टेन्डरबाट छ भने कुनै काम चाहिँ उपभोक्ताबाट भइरहेछ।
राप्ती सोनारी गाउँपालिकाका नायब सुब्बा नारायण प्रसाद शर्मा चालु आर्थिक वर्षमा बस्ती स्तरमा छनौट भएका योजनामध्ये 75% योजना सम्झौता भएर कार्यान्वयनमा लागिसकेको बताउँछन्। उनले उपभोक्ता समिति मार्फत सञ्चालन भएको योजनामा उपभोक्ता समितिलाई त्यति ज्ञान नहुँदा भुक्तानी प्रक्रियामा समस्या हुने गरेको भन्दै उनीहरूलाई तालिम दिएर योजना सञ्चालनमा ल्याउनु पर्ने बताए।
उपभोक्ता समितिको सदस्य भइसकेपछि हामीलाई चाहिने प्रमाणपत्र यो हुन्, भुक्तानी प्रक्रियाका लागि हामीले यसो यसो गर्नुपर्छ भन्ने कुराहरू त्यति ज्ञान भएन, नभएको अवस्था छ। अहिले कुनै योजना सम्पन्न भएको योजनाहरूको भुक्तानी लिन आउँदाखेरि प्रक्रियाहरू उहाँहरूले नपुर्याएर आउनुहुन्छ। फेरि हामीले यो चाहियो भनेर पठाउँछौँ उहाँहरूलाई। अहिले यो गाउँपालिका फेरि अलि क्षेत्र पनि टाढा भए हुनाले उपभोक्ता समितिले अलि दुःख पाउने अवस्था छ।
देशकै सबैभन्दा ठूलो जनसङ्ख्या र बाँकेको सबैभन्दा ठूलो भूभाग ओगटेको राप्ती सोनारी गाउँपालिका प्राकृतिक अनुपम उपहारका रूपमा चिनिन्छ। नदी, नाला, खोला, वन जङ्गल, चुरे पहाड, बाँके राष्ट्रिय निकुञ्ज, सिक्टा सिँचाइ आयोजनाको मूल ब्यारेज, विभिन्न पर्यटकीय क्षेत्रका कारण सम्भावनाले भरिपूर्ण पालिकाको रूपमा चिनिएको राप्ती सोनारी कटान, डुबान, पटान लगायतका चुनौती पनि उत्तिकै छन्। बाँके जिल्लाको सम्भावनायुक्त गाउँपालिकाको रूपमा रहेको राप्ती सोनारी विकट पालिका पनि हो।
दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँकेको राप्ती सोनारी गाउँपालिका प्रमुख लाउराम थारू। उहाँसँग हामीले विशेष गरेर राप्ती सोनारी गाउँपालिकाले गरेका विविध गतिविधिलाई समेटेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू निर्वाचित भएर आएको पनि झन्डै झन्डै 2 वर्ष पुग्न थाल्यो। 2 वर्षको यहाँहरूको कार्य अवधिलाई चाहिँ समीक्षा गर्दा खास गरी यो राप्ती सोनारी गाउँपालिकाको विविध विकास लगायतका विविध गतिविधिलाई चाहिँ समीक्षा गर्दा यहाँले कसरी गर्नुहुन्छ?
धन्यवाद। हामीले यो निर्वाचित भइसकेपछि मेरो अनुभवमा यो वर्षको विभिन्नै कठिनाइका बावजुद पनि अब केही काम हुँदैन कि हामी केही पछाडि पऱ्यौँ कि भन्ने परिस्थिति भएको थियो र अहिलेको अवस्था हेर्ने हो भने अहिले चाहिँ हामी केही सुरुवात गरेका दिनपछि अहिलेको अवस्थामा समग्र रूपमा हेर्ने हो भने सन्तोषजनक अथवा चाहिँ हामी अन्तिमसम्मको काम गरिरहँदाखेरि केही गर्न सक्छौँ भन्ने चाहिँ भएको छ। अब योभन्दा अगाडिको समयमा कस्तो थियो भने अलिकति कर्मचारीहरूको कमीको कारणले पनि हामीलाई केही अप्ठ्याराहरू अझै पनि छ छन त, तर पनि समग्र रूपमा अब यो आर्थिक वर्षको रूपमा यसरी हेर्ने हो भने लगभग हामी चाहिँ काम धेरै पर्सेन्ट, अहिले ठ्याक्कै यति पर्सेन्ट चाहिँ भन्न सक्ने अवस्था त छैन, तर पनि हामी लगभग सोचे जति चाहिँ हामी काम गर्न सक्छौँ भन्नेमा छौँ।
जस्तो यहाँहरूले यो 2 वर्षको अवधिमा त्यस्तो केही महत्त्वपूर्ण कामहरू गर्नुभएको छ जो चाहिँ जनताले चाहिँ एउटा अनुभूति गरून्, त्यस्ता विकासका केही नमुना योग्य कामहरू छन् केही?
अब यो कस्तो भयो भने अब जनताको पनि इच्छा आकाङ्क्षाहरू धेरै छन्। तपाईँको जस्तै अब व्यक्तिगत विकासका कुराहरू हुनसक्छ, सामाजिक विकासका कुराहरू हुनसक्छ, अनि निर्माण विकासका कुराहरू हुनसक्छ। धेरै कुरा चाहिँ जोडिएको छ। सबै कुरा सायद समेट्न नसकेला, तर चाहिँ देखिने कुराको कुरा दुई थरीको कुरा हुन्छ विकासमा पनि। एउटा चाहिँ भौतिक निर्माण सुरुवात गऱ्यौँ भने हामीले त्यो कुरालाई चाहिँ अब देखिने अवस्था हुन्छ, तर कुनै चाहिँ एउटा सामाजिक विकास, एउटा चाहिँ मानवीय चेतनाका कुरा गर्ने हो भने त्यो चाहिँ नदेखिने चाहिँ हुन्छ, तर चाहिँ त्यो धेरै हदसम्म चाहिँ त्यसलाई धेरै सङ्ख्यालाई र चाहिँ समुदायलाई एउटा जनचेतना अथवा चाहिँ एउटा जागरुक बनाउनका निमित्त पनि त्यस्तो खाले एउटा कुराहरू पनि हुन्छ। अब यो दुई किसिममा देखिने कुराको कुरा गर्ने हो भने एउटा त हामीले के चेन्ज गरेका छौँ भने यो वर्ष गएको वर्षभन्दा पनि अबको वर्षमा अब हामी जस्तै अब बाटो निर्माणको कुरामा जोड्ने हो भने अब माटो पाटेर मात्रै नभएर, अब ग्रेभल मात्रै गरेर नभएर अब चाहिँ पूर्व तयारी अथवा चाहिँ त्यसको ग्रेडर सहितको अथवा रोलिङ गरेर पनि हामीले चाहिँ यो बाटो बनाउनुपर्छ। पटक पटक त्यसलाई चाहिँ वर्षेनी त्यसलाई चाहिँ ग्रेभल गर्नुभन्दा अलिकति फरक ढङ्गले चाहिँ त्यो विकास निर्माणमा जानुपर्छ।
राप्ती सोनारी गाउँपालिकाको कुरा गर्दा राप्ती सोनारी गाउँपालिका प्राकृतिक रूपमा अत्यन्तै सम्पन्न मानिन्छ। त्यसै गरी यहाँ नदीनाला, खोला, वन जङ्गल थुप्रै प्राकृतिक स्रोत साधनले चाहिँ एउटा सम्पन्न गाउँपालिका हो। त्यसै गरी यहाँ चाहिँ केही समस्याहरू पनि छन्। खास गरी यहाँले यो गाउँपालिकाभित्रका समस्या चुनौतीहरूलाई चाहिँ कसरी केलाउनु भएको छ? किनभने यहाँ त यो गाउँपालिकाको हरेक वडामा भिज्नु भएको छ, हरेक ठाउँमा भिज्नु भएको छ। त्यस कारणले चाहिँ यहाँका समस्या चुनौतीहरूलाई कसरी केलाउनु भएको छ र खास गरी अवसरहरूलाई के देख्नु भएको छ यहाँले?
निश्चय पनि यो जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ भन्ने सबैजनाले सुनेको अवस्था पनि छ र भएको अवस्था पनि छ। हामीसँग चुनौती पनि छ, अवसर पनि छ। जस्तै अब खोलाको कुरा गर्दै गर्दा हामीसँग राप्ती सोनारी गाउँपालिकाको भूभाग हेर्ने हो भने धेरैजसो वन जङ्गल खोला नाला भएको अवस्था चाहिँ छ र यो अवसरको रूपमा लिने हो भने हामीसँग एउटा यो आन्तरिक स्रोत उत्पादन अथवा चाहिँ उठाउन सक्ने अथवा चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने त्यो एउटा चाहिँ आम्दानीको रूपमा चाहिँ यो एउटा चाहिँ अवसर अवसरको कुराहरू हो। जस्तै तपाईँको समस्याको कुरा गर्ने हो भने यो अलिकति टाइममा अथवा चाहिँ ट्र्याकमा ल्याउन अलिकति चाहिँ समस्या छ। समस्या कसरी छ भने जस्तै अब यो पहिलेदेखि हुन त अब जिल्ला समन्वय समिति जिल्ला विकासले टेन्डर गरिरहेको अवस्था थियो र त्यस बेला कस्तो थियो भने धेरैजनाको ध्यान त्यतातिर थिएन। अहिलेको अवस्था कस्तो थियो भने सबैजनाको ध्यान चाहिँ धेरैजसो व्यापारी अथवा धेरैजसो चाहिँ निर्माण विकासकर्ताहरू अथवा चाहिँ आयोजना या चाहिँ कुनै पुल पुलेसा होस् या बाटोघाटो होस्, सबैजनाको आँखा चाहिँ खोलातिर भयो। तपाईँको चाहिँ अब चाहे ठेकेदारको कुरा गर्नुहोस्, चाहे तपाईँको सामुदायिक वनका कुराहरू गर्नुहोस्, जसको कुरा गर्दाखेरि पनि धेरैजनाको चाहिँ आँखा अहिले चाहिँ खोलातिर नै छ। त्यो किन छ त? त्यसमा चाहिँ अब त राम्रो पक्ष पनि हो। अर्को चाहिँ के पनि हो भने सबैजनाले त्यसलाई नेगेटिभ मात्रै लिनुभन्दा पनि पोजिटिभ पनि लिनुपर्छ भन्ने चाहिँ मलाई छ। म त्यो कुरा कहाँनिर जोड्न चाहन्छु भने राम्रो कुरा गर्ने हो भने तपाईँको समन्वय समितिले वर्षभरिको, हुन त हाम्रो पनि वर्षभरिको हो यो रकम जुन हामीले चाहिँ टेन्डर गऱ्यौँ, हामीले 2 महिना 2.5 महिनाभित्रमा पनि जिल्ला समन्वय समितिले नउठाएको बजेट अहिले चाहिँ ठेकेदारहरूले कम्पिटिसन गरेर अहिले चाहिँ हामीलाई गएको वर्षभन्दा पनि धेरै मात्रामा अथवा चाहिँ गएको वर्ष 11 करोड थियो भने हामीसँग अहिले 12 करोड 83 लाख हामी 82 लाख रुपियाँ हामीसँग चाहिँ त्यो राजस्व जम्मा गर्न सक्यौँ। यो एउटा चाहिँ सफलको कुरा, सफलता हो भन्ने चाहिँ मैले भन्न चाहन्छु। अर्को कुरा समस्या के हो भने सबैजनाको आँखा एउटा चाहिँ गाउँपालिकाले के गरिरहेछ त, कस्तो किसिमले व्यवस्थापन गर्छ त भन्ने कुराहरू एउटा रह्यो। अर्को समस्या के भयो भने मान्छेले सबै चाहिँ त्यहाँ राम्रा नराम्रा सबै कुरा चाहिँ माथि केन्द्रदेखि गाउँसम्म चाहिँ जोडिएको अवस्था चाहिँ हो। जहाँ आय स्रोत हुन्छ त्यहाँ चाहिँ सबैजनाको नजर पनि चाहिँ हुन्छ। त्यसलाई मैले अन्यथा अथवा त्यसलाई हेर्न खोज्या भन्न खोज्या पनि होइन, यो प्राकृतिक हिसाबले अथवा देनले पनि यो चाहिँ सबैजनाको अवस्था हो पनि। अर्को कुरा यसैमा चुनौतीको कुरा भन्दा पनि त्यही कुरालाई चाहिँ गाउँपालिकाले व्यवस्थापन गर्न सक्यो भने जस्तै अन्य क्षेत्रले अन्य समुदायले हेरिरहेको गाउँपालिकाले यो व्यवस्थापन कसरी गर्छ भन्ने हेर्ने क्रममा हामीले व्यवस्थापन गर्न सक्यौँ भने ती चुनौतीलाई व्यवस्थापन गर्न सक्यौँ भने यो पनि अवसरको कुरा हो भन्ने चाहिँ मैले भन्न चाहन्छु।
यहाँले अघि पनि भन्नुभयो बाँकेको यो राप्ती सोनारी गाउँपालिका यो राप्ती नदी भएर बग्छ र थुप्रै खरे खोलाहरू पनि छन् जो चुरे पहाड भएर यहाँ चाहिँ बग्ने। ती चुरे पहाडबाट बग्ने खरे खोला लगायत यो राप्ती नदीले पनि थुप्रै यो जमिनहरू कटान पटान र डुबानको समस्या छ। यो तटबन्धको कुरा यहाँले अघि गर्नुभयो। खास गरी यो गाउँपालिकाले मात्रै त्यो तटबन्ध गरेर समस्या समाधान हुन्न होला, त्यसलाई चाहिँ कसले के गरिदिएर समस्या समाधान होला यहाँलाई के लाग्छ? किनभने तीन तहको सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, यहाँहरू हुनुहुन्छ, यहाँहरूको समन्वयमा त्यसलाई चाहिँ कसरी चाहिँ लिएर बढीभन्दा बढी क्षति जोगाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यो तटबन्धको कुरा गर्दै गर्दा हामीले पनि राप्ती सोनारी गाउँपालिकाको तर्फबाट केही भाग जस्तै सुरुवात गरेका छौँ। हामीले 4 नम्बरको खोलामा पनि चपरसोर्त्या भन्ने ठाउँमा, त्यसपछि 6 नम्बरमा हामीले राप्ती नदीमै सुरुवात गरेका छौँ। त्यसपछि 1 नम्बरमा पनि छ, 9 नम्बरमा पनि छ। यो सानो सानो खोलामा पनि हामीले सुरुवात गरेको अवस्था पनि छ। र चाहिँ 6 नम्बरको उसमा चाहिँ राप्ती नदीमै पनि हामीले 30 लाखको चाहिँ सुरुवात गरेका छौँ। तर यो तटबन्धको कुरा के हो भने अलिकति बढी बजेट खर्चिनुपर्ने र धेरै ठाउँ भएको हुनाले हामीले मात्रै गर्ने हो भने हाम्रो सबै रकम त्यहीँ खन्याए पनि हाम्रो त्यो चाहिँ सम्भव नहुन सक्छ। र यही समन्वयकै क्रममा जस्तै अब यो प्रदेश स्तरीयको बजेट हामीले चाहिँ अब यो 1 नम्बरमा सुरुवात भएको अवस्था छ, त्यसपछि चाहिँ यो 2 नम्बरमा सिक्ता सिँचाइले गरेको अवस्था चाहिँ छ र अहिले भर्खरै अब हाम्रै अफिस अगाडि चाहिँ सिक्ता सिँचाइले तटबन्धन खोलामा गरिरहेको अवस्था चाहिँ छ। यो हामीले दुइटै प्रक्रिया हामीले अगाडि बढाएका छौँ। एउटा त समन्वय गरेर पनि तटबन्धन गर्ने कुराहरू हामीले अगाडि बढाएका छौँ, अर्को चाहिँ आफै पनि गरिरहेको अवस्था चाहिँ छ। जस्तै तपाईँको 6 र 7 को कुरा गर्ने हो भने पुरानै एउटा चाहिँ सुरुवातदेखि नै भइरहेको अवस्थामा पनि हामीले ढुङ्गा निकासीका कुराहरू भयो, त्यसपछि सहमतिका कुराहरू भयो, त्यो निर्माण गर्ने क्रममा पनि समन्वय गरेर हामीले गरिरहेको अवस्था चाहिँ छ। र यसमा अझै पनि यतिले मात्रै नभइकन अब 1 नम्बरको अवस्था अरे 2 नम्बरको अवस्था हेर्ने हो भने अहिले पनि अब पानी चाहिँ थुनिन्छ, पानी खोलिसकेपछि तपाईँको चाहिँ अहिले पनि त्यो जमिन काटिरहेको अवस्था छ, त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो किन सकेनौँ भने अलिकति त्यहाँ हामीले चुक्यौँ यो दुइटैतिरबाट। एउटा चाहिँ के भयो भने यो सङ्घ अथवा चाहिँ केन्द्रीय स्तरको यो बजेट यहाँ चाहिँ टेन्डर हुन्छ भन्ने भयो र हामीले गाउँपालिकाको तर्फबाट पनि त्यसमा चाहिँ हामीले बजेट छुट्याएनौँ। र अहिलेको अवस्था हेर्ने हो भने ठ्याक्क चाहिँ सङ्घ प्रदेशको तर्फबाट पनि त्यहाँ बजेट परेन, गाउँपालिकाको तर्फबाट पनि त्यो बजेट भएन। अहिले चाहिँ थोरै भए पनि त्यसलाई डाइभर्सन गरेर हुन्छ कि त्यसलाई चाहिँ बम्बु प्यालिङ भन्छ कि अब के भन्छ त्यसलाई, बाँसको चाहिँ एउटा तटबन्ध गर्ने भन्ने चाहिँ कुरा छ, त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। त्यो सबै प्रक्रिया भइसकेको छ। त्यसको चाहिँ इस्टिमेटदेखि लिएर त्यसको चाहिँ जिल्ला प्रशासनबाट पनि त्यो अनुमतिदेखि लिएर सबै चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। त्यसलाई हामी चाहिँ छिट्टै व्यवस्थापन गर्छौँ। र तपाईँले भने जस्तै अलिकति समस्या के हो भने अबको अवस्थामा चाहिँ गाउँपालिकाले मात्रै गरेर हुँदैन, यो सबैजनाको जिम्मेवारी हो। सङ्घ प्रदेशले चाहिँ जबसम्म यसमा हात लगाउँदैन तबसम्म यो राप्ती नदीको चाहिँ तटबन्ध सफल हुँदैन।
राप्ती सोनारी गाउँपालिका प्राकृतिक रूपमा यो मनोरम पनि छ। यहाँ नदीनाला खोला छन्। त्यसै गरी सिक्टा सिँचाइ आयोजनाको एउटा मूल ब्यारेज पनि यहीँ छ। अगैया लगायतका यहाँ ठाउँहरू राष्ट्रिय निकुञ्जसँग पनि जोडिएको, पूर्व पश्चिम राजमार्गसँग पनि जोडिएको कारणले चाहिँ यो एउटा पर्यटकीय हब पनि बन्न सक्ने अवस्था छ। पर्यटकीय क्षेत्रमा भनौँ न, पर्यटनको क्षेत्रमा चाहिँ यहाँहरूले कसरी सोच्नु भएको छ, खास गरी यसलाई चाहिँ पर्यटनका रूपमा विकास गर्नका निम्ति?
यो पर्यटकीयको कुरा गर्दै गर्दा राप्ती सोनारी गाउँपालिकामा यो पनि धेरै सम्भावनाहरू छ। अब मैले चाहिँ सुरुवातदेखि जस्तै तपाईँको वडा नम्बर 9 धकेरीमा होमस्टे पनि छ, त्यहाँ चाहिँ पिकनिक पार्क पनि छ, त्यहाँ एउटा जडीबुटी उड्डयन केन्द्र पनि छ र हामीसँग चाहिँ हात्तीसार निकुञ्ज पनि छ, निकुञ्जसँग पनि जोडिएको अवस्था चाहिँ छ। त्यसै गरी वडा नम्बर 8मा नयाँ निर्माण फेरि चाहिँ हामीले सुरुवात गरेका छौँ। त्यहाँ भ्यू टावर निर्माण गर्ने कुरादेखि लिएर त्यसपछि त्यहाँका चाहिँ व्यवस्थापनदेखि लिएर हामीले त्यहाँ सुरुवात गरेका छौँ। त्यस्तै गरी वडा नम्बर 2मा हामीले भ्यू टावर डिपिआर गरेर पनि हामीले पठाइसकेका छौँ, त्यसलाई चाहिँ भ्यू टावरको आवश्यक छ भनेर। त्यसपछि वडा नम्बर 3मा हाम्रो चाहिँ अहिले पनि पिकनिक पार्क छ, जहाँ चाहिँ पुल नजिकै छ। त्यहाँ चाहिँ शनिबारको दिन एकदमै भिड चाहिँ हुन्छ। त्यहाँ अलिकति भर्खरै चाहिँ सुरुवात भएको चाहिँ छ, अहिले व्यवस्थापन हुँदैछ र चाहिँ हामीले त्यसलाई अझै राम्रो बनाउनु पर्छ भनेर हामीले चाहिँ त्यसको डिपिआर पनि गरेका छौँ। र त्यहाँ अहिले चाहिँ कसैले केही लगानी नगरे पनि थोरै लगानीले पनि त्यहाँ चाहिँ एकदमै हेर्न लायक बस्न लायक के पनि छ भने भोलिको दिनमा यदि लगानी लगाएर हामी फेरि बनाउन सक्यौँ भने अझै राम्रो हुनेछ। तर चाहिँ अहिलेकै अवस्थामा पनि हेर्ने हो भने त्यहाँ चाहिँ पुल छ, त्यहाँ चाहिँ राप्ती नदी छ, त्यसै पनि अलिकति रमणीय ठाउँ छ। त्यस्तै गरी तपाईँको भोर भवानीको अब तपाईँको यो पुर्खौँदेखि चाहिँ चलिआएको अवस्था चाहिँ छ, त्यहाँ चाहिँ त्यो पनि एउटा चाहिँ राम्रो ठाउँ छ। त्यसपछि यो गोही संरक्षण पनि भन्छ, त्यसलाई चाहिँ एउटा ताल तलैया व्यवस्थापन भनेर कडेको खास्रे जुन छ, गाईलेक छ, हामीसँग धेरै ठाउँ चाहिँ छ। यो व्यवस्थापन गर्न सक्यौँ भने भोलिको दिनमा यो चाहिँ गर्नुपर्ने जरुरी पनि छ। र आउँदा दिनमा यो गर्नै पर्ने अवस्था के देखिएको छ भने अहिलेको परिस्थिति के देखिएको छ भने चाहे थोरै लगानी अथवा धेरै लगानी भन्दा पनि मान्छेले अबको दिनमा अबको समयमा केही काम गरिसकेपछि मनोरञ्जन पनि लिनुपर्छ, अलिकति यो सधैँ काममा मात्रै टेन्सनमा मात्रै कहीँ घुम्न जानु पनि पर्छ भनेर पहिला चाहिँ विदेशीहरूको मात्रै सङ्ख्या देख्थ्यौँ भने अहिले नेपालीहरू चाहिँ भिरका भिर गाडीका गाडी मान्छे चाहिँ जाने आउने भावनाले पनि अबको माग चाहिँ यो पनि भावनाले पनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। र हामीले ठ्याक्कै चाहिँ यो जहाँ सिक्ता सिँचाइको पुल गेट अगाडि पनि हामीले बोटिङ सिस्टम अब केही समयपछि हामीले चाहिँ टेन्डर खोलेर हुन्छ के हुन्छ, अहिले हामीसँग चाहिँ बोट पनि छ तर हामीले त्यसरी भाडामा दिन गरेका छैनौँ। अब त्यसलाई अलिकति कसैलाई जिम्मा लगाएर एउटा चाहिँ प्रक्रिया पुरा गरेर त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने भोलिको दिनमा चाहिँ यहाँ धेरै सम्भावनाका अवस्था चाहिँ छ। त्यसले गर्दा हाम्रो यो थप जिम्मेवारी पनि छ भन्न मैले भन्न चाहन्छु।
हवस् त, यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम त मलाई धन्यवाद दिनुभन्दा पनि यहाँहरू नेपालगञ्जबाट तपाईँको यहाँ 54 किलोमिटर यहाँ जुन जसरी चाहिँ एबी न्युजले हाम्रो गतिविधि हामीले गरेको कामलाई चाहिँ एउटा उजागर गरिदिनका निमित्त यहाँहरूले जसरी चाहिँ टाइम खर्चिएर आइदिनु हो, यसप्रति म यो एबी न्युज टिमलाई दुवैजना प्लस सबै प्राविधिक ज्यूहरूमा म धन्यवाद दिन चाहन्छु। किनभने हामी काम गरिरहेको अवस्था चाहिँ छ र मलाई कहिलेकाहीँ के फिल हुन्छ भने हामी किन यति टाढा छौँ, हामीसँग मिडिया चाहिँ रेडियो एफएममा त हुन्छ तर चाहिँ यो भिजुअलको रूपमा चाहिँ अलिकति कमी हुन्छ। त्यस कारणले तपाईँहरू जे आइदिनु भयो हाम्रो गरेको कामलाई पनि एउटा चाहिँ अहिलेको परिस्थिति भनेको समय भनेको काम मात्रै गर्नु ठुलो कुरा होइन, कामलाई चाहिँ आफूले चाहिँ समाजमा त्यसलाई चाहिँ देखाउन सक्यो भने त्यो पनि उपलब्धि हो र जनताले पनि जान्न चाहन्छ कि काम भएको छ छैन, किनभने एक अर्का ठाउँ चाहिँ नथाहा पाएको अवस्था हुनसक्छ, तर मिडिया मार्फत अथवा टेलिभिजन मार्फत भयो भने धेरैजना यो कुरा चाहिँ थाहा पाउँछन्। त्यस कारणले म तपाईँहरू सबै टिमलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।